अनि हितोपदेश 11:25 भन्दछ, अरूलाई उत्साह गर्ने व्यक्ति आफू पनि के हुन्छ? उत्साहित मात्रै हुन्छ, नयाँ उत्साह पाउनेछ। नयाँ भन्नुहोस् त, पुरानो होइन, नयाँ, एकदम ताजा। हालेलुया। अनि आशा छ हामी सबैजना तयारी छौँ। अनि प्रार्थना गरिदिनु भयो हप्ताभरि तपाईँहरूलाई जतिजनाले। अनि आजको वचनद्वारा हामी सबैजना उत्साहित हुनेछौँ। अनि कतिजनाको डर होइन, कतिजनाको बोझहरू आजको वचन अनि आजको वचनको उत्साहले छुटकारा, चङ्गाई अनि आशिष ल्याउनेछ। आमेन। म विलाप 3:23 बाइबल पढ्लाउनुहोस्, त्यहाँ के भन्दछ हेर्नु। मैले भनिसकेको छु तपाईँहरूको बिचमा आज तपाईँहरू वचन सुन्दै गर्दा हाम्रा डरहरू, हाम्रा शङ्काहरू सबै कुराहरू चाहिँ हटेर जानेछ। आमेन। पढेर सुनाइदिनुहोस्, त्यहाँ के भन्दछ त्यहाँ।
हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ।
आमेन। हरेक बिहान उहाँको कृपा के हुन्छ? उहाँको विश्वस्तता चाहिँ के छ? महान छ। तपाईँ मेरो जीवनमा चमत्कार चाहन्छौँ। अनि चमत्कार चाहिँ अनि के चाहन्छौँ भन्दा हाम्रो अगम वक्ताहरूबाट, पास्टरहरूबाट मेरो जीवनमा चाहिँ यस्तो बोलिदिएको होस्, यस्तो गरिदिएको होस् भनेर हामी चाहन्छौँ। तर वचनले भन्दैछ हरेक बिहान, हरेक दिन चाहिँ हाम्रो जीवनमा अचम्मको काम हुन्छ, चमत्कार हुन्छ अरे। हालेलुया। आजको बिहान पनि तपाईँ र मेरो जीवनमा चमत्कार भएको छ, विश्वास गर्नुहोस्, मान्नुहोस्। अनि आज हाम्रो जीवनमा उहाँले अचम्मको काम गर्नुभएको छ, चमत्कार गर्नुभएको छ। हालेलुया। अनि विश्वास गर्नुभयो भने तपाईँले गर्दै गरेको शङ्कामा पनि आज बेलुकासम्म तपाईँले यो अगमबाणीलाई तपाईँको जीवनमा ग्रहण गर्नुभयो भने त्यो सबै कुराहरूबाट छुटकारा पाउनुहुनेछ। आमेन। किनभने वचन चाहिँ शक्तिशाली छ। हालेलुया। अनि हाम्रो जीवनमा वचनले चाहिँ यति साह्रो काम गर्दछ कि त्यसलाई चाहिँ हामीले घोषणा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अनि हाम्रो जीवनमा चमत्कार हुन्छ। विलाप 3:23 भने जस्तै हरेक बिहान चमत्कार हुन्छ, कृपा हो। हामी हिजो बेलुका सुत्दै गर्दा टन्न भक्कु यहाँ हिजो आएर हामी त भक्कु खायो नि है, कति मिठो बनाएर है हाम्रो डिकनज्यूले यति साह्रो मिठो बनाउनु कि खाँदै जाँदा खाँदै जाँदा है पेट भरिसक्यो, फेरि खानु मन लाग्ने होइन, खाएको खाएकै मिठो भयो। तर सुत्दै गर्दाखेरि चाहिँ हामीलाई थाहा थिएन, म बिहान उठ्छु भनेर थाहा थियो, थाहा थिएन। तर आज हामी बिहान उठ्यौँ अनि प्रभुको महिमा पनि गर्दैछौँ। योभन्दा ठुलो चमत्कार के हुनसक्छ हाम्रो जीवनमा? आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद दिनुहोस् ताली बजाएर। अनि हाम्रो जीवनमा अगमबानी पुरा भइसकेको छ है। फेरि अब अघि अगमबानी त गरियो, अब अगमबानी पनि पुरा भइसकेको छ। अब हामी फेरि के जानेछौँ? वचनमा जानेछौँ। अब अघि नै मैले भनिसकेँ, उत्साह तपाईँहरूलाई गर्न चाहन्छु, वचनद्वारा तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। मेरो जीवनद्वारा तपाईँले देख्नुभएको कुरालाई होइन, अनि र परमेश्वरको वचनलाई दाज्नुहोस्। यदि यो साँच्चै नै परमेश्वरबाटको हो भने तपाईँले आफ्नो जीवनमा त्यो कुरालाई पक्रिनुहोस्। आमेन। हुन्छ। अनि आजको वचनको शीर्षक चाहिँ मैले तपाईँहरूको हुन्छ, मैले यहाँ के वचनको शीर्षक हेर्नुहोस् त, त्यहाँनिर के छ? ला, आफूले चिनेको कति वर्ष भइसक्यो, कति वर्ष पुग्नुभयो यहाँ लास्ट भन्नुहोस् त। हाम्रो गुरुबा हुनुहुन्छ होला अलिक उमेरको होइन, पाएको। ए काका हुनु, मैले त बिर्सेँ काकालाई। ल हो, लुकिएर बस्नुहुन्छ है काका तपाईँ, हो हो है। अनि आफैलाई चिनेको कति भइसक्यो काका भन्नुहोस् त, भनिदिनु न, उमेर कति भयो तपाईँको? अनि कहाँ ढाँट्नु भएको? उमेर जवान हुनुहुन्छ तपाईँ, 55 भनेको त एकदम जवान हो, बाइबलले भन्छ हो, जवान हुनु। हामी सबै जवान छौँ, किनभने प्रभुमा चाहिँ हामी सबै के छ, हामीलाई अघि नै भने वचनबाट हेर्छ क्या हामी हरेक बिहान चाहिँ उहाँको कृपा नयाँ हुन्छ भने चाहिँ हामी सबै नयाँ हो नि त, हो नयाँ छौँ, आज नयाँ छौँ। अनि नयाँ उत्साहद्वारा हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू उत्साहित हुनेछौँ। अनि वचनको शीर्षक राखेको छु मैले, आफैलाई चिनौ। हो, आफैलाई चिनेको कति वर्ष भइसक्यो सबैको अब उमेर हेर्नु भने यहाँनिर हरेक दिन म चाहिँ के छ यति वर्ष भए होइन, मेरो साथी सबै कुराहरू हेर्दै गर्दा चाहिँ आफूलाई चिनेको पनि थुप्रै भइसक्यो। तर आफूलाई चिन्दै गर्दाखेरि चाहिँ आज हामीले वचनद्वारा चाहिँ चिन्नुपर्नेछ।
अनि आफूलाई चिनेको पनि थुप्रै भइसक्यो, यसो धेरै लाग्छ। ऐना हेरेको पनि बिहान बेलुकै हेर्छौँ होला सायद, होइन? कति ह्यान्डसम भइसक्यो होला, कति कालो भइसक्यो, डाग कति आइसक्यो होला, होइन? बुढो दारी आइसक्यो होला, हो, हेरिसकेको आफूलाई। अझ म त अलिकति बुढो पो भएको, 2 दिन अगाडि मेरो पनि उमेर के अरे 39 लागिसक्यो। म त यसो हेरेको बुढो जस्तो यसो हेर्छु फेरि उस्तै लाग्छ, तर बुढो भइसकेको छु, होइन? आफूले चिनेको है। तर के हामीले साँच्चै नै आफूले आफूलाई चिनेका छौँ त? अनि बाइबलले हिसाबमा चाहिँ हामीले के साँच्चै हामीले आफूलाई चिनेका छौँ त? अनि यो प्रश्न छ, यो चाहिँ प्रश्न छ। अनि यो चाहिँ हामीले साधारण छ यो कुरा चाहिँ हामीले जिन्दगीमा हामीले जिउँदै गर्दा ख्रिस्टमा आएको लगभग कति भइसक्यो, यहाँ लगभग अब कोही 3 वर्ष, 4 वर्ष, 5, 10, 15, 20, होइन, 25 वर्ष पनि भइसक्नु होला। अनि यो अन्तरालमा के हामीले आफूले आफूलाई चिनेका छौँ त? अनि प्रश्न छ, हो, अनि प्रश्न छ। अनि प्रश्नलाई गर्दै गर्दाखेरि चाहिँ साँच्चै नै मैले चिनेँ त, मैले आफैलाई चिनेँ त? यदि मैले आफैलाई चिनेको छु भने नि साँच्चै नै अनि आजको वचनद्वारा तपाईँहरूले उत्साह पाउनुहुनेछ। अनि वचनले चाहिँ के भन्छ हेर्नुहोस् त, त्यहाँनिर राखिदिनु होला, त्यहाँनिर मैले त्यहाँ राखेको छु। यहाँ हेर्नुहोस्, यस्तो छ यहाँनिर चाहिँ वचनमा के छ पढिदिनुहोस् त।
वचन सुन्ने तर पालना नगर्ने चाहिँ ऐनामा आफ्नो अनुहार हेर्ने मान्छे जस्तै हो। उसले ऐनामा हेरुन्जेल आफ्नो अनुहार देख्छ, हेर्न छोडेपछि आफू कस्तो थिएँ भन्ने झट्टै बिर्सिहाल्छ।
ल हेर्नुहोस् त, यो चाहिँ के हो त? यो चाहिँ म हो। त्यो के भन्नुहोस् त, यो चाहिँ म हो है। खासमा चाहिँ बाइबल चाहिँ यसरी भन्छ है, मेरो परिचय यहाँनिर मैले भन्दै त्यहाँनिर म चाहिँ को हो त, म आफूले चिनेको व्यक्ति चाहिँ यस्तो छ क्या। कस्तो छ? याकुब 1:23 हामीले धेरैचोटि पढेको, धेरैचोटि सुनेको, वचन सुन्ने तर पालना नगर्ने चाहिँ के कस्तो हुन्छ अरे? ऐनामा आफ्नो अनुहार हेर्ने मान्छे जस्तै हो अरे क्या। डेली हेर्छ नि त हामी अनुहार, म त कहाँ दाग लागेको छ कि, कहाँ पोतो आएको छ कि, अलिक क्रिम लाउनु पर्ने हो कि, कपाल मिलाउनु पर्ने हो कि, काट्नु पर्ने। जब हामी ऐनामा हेर्छौँ तब के हुन्छ, त्यो कुरालाई हामीले महसुस गर्छ नि, होइन? तर ऐनामा उसले चाहिँ ऐनामा हेरुन्जेल मात्रै त्यस्तो ऐनामा देख्छ, अनि छोडेपछि चाहिँ के कस्तो थियो भनेर चाहिँ फेरि के गर्छ अरे, झट्टै बिर्सिहाल्छ। यो भनेको चाहिँ के भन्दाखेरि हामी अघि मैले ख्रिस्टमा आएको कति वर्ष भइसक्यो, परमेश्वरमा विश्वास गरेको कति भइसक्यो हो। हामीले वचन चाहिँ हाम्रो लागि ऐना हो क्या, हामीलाई डेली ऐना हेर्छ, तर वचन सुनेपछि के गर्छ, वचन सुनिन्जेल मण्डलीमा मात्रै के गर्छ, मण्डलीमा त आगै बल्छ होइन, आँखा पनि रुएर रातै हुन्छ, कराएर घाँटी सुकेरै जान्छ, तर बाहिर निस्केपछि के गर्छ, मलाई बाँसुरीले रुवायो भन्दै टिकटकमा आउँछ फेरि, ला हो बाँसुरीले पनि रुवाउँछ। अघि भर्खर पवित्र आत्माले मण्डलीले रुवाएको व्यक्तिलाई बाहिर गएपछि के गर्छ अरे, बाँसुरीले पनि रुवाउँछ। ला बुझ्दै हुनुहुन्छ? यो चाहिँ के हो त? वचनले चाहिँ भन्छ म चाहिँ यस्तो खालको व्यक्ति हो के, म चाहिँ यस्तो खालको व्यक्ति हो। अनि चुनौती छ के म चाहिँ त्यस्तो छु त? मण्डली मैले आइसकेको कति वर्ष भइसक्यो, मैले सेवा गरिसकेको मैले कति वर्ष भइसक्यो कि के मैले आफूले आफैलाई के मैले वचनमा गहिरेर हेरेको छु? यो वचनले भने जस्तो के मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको छ? आफूले आफूलाई प्रश्न गर्नुभएको छ? यो चाहिँ आफूले आफूलाई गर्नुपर्ने प्रश्न हो। अनि मण्डली चाहिँ परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो अस्पतालै भन्छु म चाहिँ। अनि सबैभन्दा ठुलो अस्पतालमा आउने होइन, उपचार गर्नुलाई भनौँ आउने, तर चेक जाँच गरेपछि के गर्ने, भाग्ने। गऱ्यो भने चाहिँ के उसको उपचार सफल हुन्छ? हुँदैन। धेरै जस्तो हामी विश्वासीहरू त्यस्तै छौँ। हामी चाहिँ उपचार गर्नलाई मण्डलीमा आयो, तर चेक जाँच गरेपछि के भयो त, भाग्यो। यसो गर्दाखेरि चाहिँ समस्या, त्यो चाहिँ के हो त, म हो क्या, त्यो म चाहिँ त्यस्तो खालको हो क्या मेरो पुरानो। अनि त्यही भएर वचनले पनि भन्छ, त्यही भन्छ, हामीले चाहिँ वचन सुन्ने तर पालना नगर्ने चाहिँ ऐनामा आफ्नो हेर्ने जस्तो मान्छे जस्तो चाहिँ नहौँ है। ऐनामा हेर्ने बिहान बेलुका हामी सबैलाई थाहा छ, हामी सबै हाम्रो आफ्नो नजरमा के छ, म चाहिँ राम्रै हुँ भन्छ क्या। तपाईँ आफूले आफूले नराम्रो भन्ने कुनै दिन छ भन्नुहोस् त? ल ढाँट ढाँटिकन भन्नुहोस्, म सबैभन्दा के भन्नुहुन्छ, म चाहिँ राम्रै। तपाईँलाई कसैले गल्ती गर्नु भन्दा कहाँ गल्ती गर्नु, काम गर्दै जाँदा पनि काममा पनि तपाईँले गल्ती गर्नु, एक हट कहाँ गल्ती गर्नु, मिस्टेक तपाईँको भयो होला, यो त मैले ठिकै गरिरहेको हो, म त ठिकै हो नि, म त राम्रो नि, कहाँ म त स्मार्ट हो नि, हो म त कहाँ अनि कति वर्ष भइसक्यो काम गरेको, हामीसँग दक्षता छ नि त काम गरेको एक्सपिरियन्स, म त कति वर्ष भइसक्यो, कहाँ म गल्ती गर्न सक्छु, त्यो त म हो नि त होइन, म त कहाँ म हो, यस्तो खालको क्या। यो चाहिँ म हो क्या खालको, यो हामी बाइबलले दिएको चिनारी चाहिँ त्यो खालको छ क्या हाम्रो। मभन्दा जान्ने कोही छैन, मभन्दा राम्रो कोही छैन, मभन्दा ह्यान्डसम कोही छैन, सबभन्दा मिठो कसले खानु पर्यो, मैले खानु पर्यो, सबभन्दा पहिला मैले के गर्नु पर्यो, पाउनै पर्यो हो। यो चाहिँ के हो त? म हो क्या। म भन्नुहोस् न, किन डराउनु भएको हो नि? तपाईँ चाहनुहुन्न भन्नुहोस् त, स्यालेरी बढेको तपाईँ चाहनुहुन्न? अनि ल हेर्नुहोस् त, स्यालेरी बढ्दै गर्दाखेरि दायाँ बायाँ साथीको 200 बढ्यो, मेरो 100 बढ्यो भन्दा 200 उसको चाहिँ कसरी बढ्यो होइन, म पहिलो हुनुपर्ने, त्यो चाहना हुन्छ कि हुँदैन भन्नुहोस् त्यसलाई, ठ्याक्कै भन्नुहोस्। त्यो चाहिँ को हो त? म हो। त्यो चाहिँ बाइबल तिमी हो भन्छ क्या, त्यो चाहिँ हो। यो चाहिँ खालको छ क्या। अनि हामी चाहिँ यो खालको छ। अनि त्यही भएर अनि समस्या चाहिँ यहाँनिर छ क्या, समस्या चाहिँ यहाँनिर छ। अनि अघि नै मैले भनिसकेँ, अनि वचन सुनेको सुनेकै छ, सुनेको सुनेकै छ। अघिल्लो हप्ता के वचन हाम्रो कसले बाँड्नु भएको थियो? गुरुबा सिमन, सिमन। त्यसभन्दा अगाडि गुरुबा, गुरुबाले कुन विषयमा बाल्नुभएको थियो भन्दा वचन बिर्सिनु भयो? राम्रो रहेछ। तितोपना, हामीलाई तितोपना अरूले हाम्रो जीवनमा चाहिँ तितोपना भएको कारणले गर्दाखेरि हामी सबभन्दा पहिले चाहिँ हाम्रो सेन्समा आइहाल्छ क्या, म मेरो जीवनमा चाहिँ तितोपना, यो मान्छेले चाहिँ मलाई बहुत के गरेको थियो, मलाई चाहिँ अन्याय गरेको थियो। अनि त्यही भएर के आउँछ त सबभन्दा जुन कुराहरू हाम्रो जीवनमा भइरहेको छ नि त्यो कुरा चाहिँ हामी चाहिँ छिट्टो के गर्छौँ, राख्छौँ। जुन कुरा हामी फेरि अरूलाई गर्छौँ भने त्यो चाहिँ हामी चाहिँ के गर्छौँ, बिर्सी पठाउँछौँ। हामीले पनि कसैले हाम्रो जीवनमा तितोपना खन्याउँछ भने हामी पनि त तितोपना खन्याउँछौँ होला नि त। खन्याउँछ कि खन्याउँदैन भन्नुहोस् त? खन्याउँछ पक्कै। अघि नै भन्थ्यो, जुन व्यक्ति ऐनामा हेरेर चाहिँ भन्ने जान्छ नि त्यो व्यक्ति चाहिँ त्यस्तै हो क्या भन्छ। तर त्यस्तो हुनु हुँदैन चाहिँ वचनले भन्दछ। आमेन। अनि आजको वचनले आज हामीलाई हामी हाम्रो पुरानो जीवनबाट अब चाहिँ हामी चाहिँ नयाँ जीवनमा आउनको लागि चाहिँ हामीलाई प्रभुले के दिनुभएको छ त? विश्वास दिनुभएको छ। हो, विश्वासद्वारा नै हामी हिँड्छौँ, विश्वासद्वारा नै हामी देख्छौँ। अघि नै मैले भनिसकेँ, हाम्रो जीवनमा हरेक दिन गर्ने उहाँले अचम्मको काम चाहिँ हाम्रो विश्वासद्वारा हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। हो, हाम्रो जीवनमा हाम्रो चारैतिर, हाम्रो घरमा, हाम्रो समाजमा, हाम्रो देशमा हरेक ठाउँमा समस्या छ, तर त्यो समस्याबाट पनि बाहिर निकाल्नु हुने चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। अनि त्यो विश्वासद्वारा चाहिँ हामी चाहिँ के गर्छौँ, हामी विश्वासद्वारा बोल्छौँ कि त्यो सबै कुराहरू हाम्रो जीवनमा हटेको होस्। आमेन। हाम्रो जीवनमा, हाम्रो परिवारमा छ समस्या छ, तर त्यो समस्याभन्दा माथि चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। हो, अनि समस्या चाहिँ कहाँ छ भन्दा येशू हुनुहुन्छ, तर हामी चाहिँ ऐनामा गयो भने चाहिँ के गर्छौँ? आफैलाई हेर्छौँ, आफैलाई हेर्छौँ। अनि आफैलाई के गर्छौँ? म चाहिँ बिचरा, मैले सबभन्दा पहिले के गर्नु पर्थ्यो, म त न्यायमा छु भनेर चाहिँ फेरि के गर्छौँ हामी? भावनामा डुब्दै जान्छौँ। अनि सत्यता चाहिँ केबाट? सत्यता परमेश्वरको वचन त सत्य छ नि त होइन, त्यो सत्यताबाट बिस्तारै भावनामा छौँ। अनि हाम्रो सबैभन्दा ठुलो शत्रु पनि के हो त भन्दाखेरि भावना, इमोसन। जब हामी इमोसन हुन थाल्छ नि, शैतानले काम सुरु गरिहाल्छ। सुरुमै हामी हेऱ्यो भनेदेखि उत्पत्तिमै हामी हेऱ्यौँ भने ब्ल्याकमेल इमोसनबाटै गरेछ क्या शैतानले, थाहा छ कि छैन? अदनको बगैँचामा होइन, के अरे उत्पत्ति 3 अध्यायमा हेऱ्यो भने त्यहाँनिर पुरा इमोसनल ब्ल्याकमेल गरिदिन्छ क्या त्यहाँनिर। जब परमेश्वरले होइन आदमलाई बगैँचामा लिएर आउनुभयो, अनि उहाँहरूले आज्ञा पनि दिनुभयो क्या होइन। आज्ञा दिनुभएपछि सबै कुरा दिनुभयो। हामी अघि बिहान कुरा गर्दै थियौँ, अनि परमेश्वरले चाहिँ यस पृथ्वीमा 2600 भन्दा बढी फलफुल चाहिँ भनौँ त्यो अदनको बगैँचामा लाउनु भएको रहेछ क्या। अहिले 2600 भनेपछि त गन्ती गर्दा हामीले लगभग पनि खाइहाल्यो भने पनि कम्तीमा पनि 15-20 चाहिँ खायो होला, त्यसपछि नाम थाहा छैन भने त्यति साह्रो सबै कुरा दिएर परमेश्वरले आदमलाई त्यहाँनिर अदनको बगैँचामा के गर्नुभयो, काम पनि दिनुभयो क्या। यो सबै गोडमेल गर्ने खाने जिम्मा सबै तेरो हो। अनि फेरि दोस्रोचोटि परमेश्वरले हेर्नुहुन्छ, यसले त काम एक्लै गर्दैछ, यो त असौदिलो जस्तो त देखियो भनिकन के गर्नुभयो, फेरि आदमको लागि स्त्री मस्त निन्द्रामा पारिकन भनिकन त्यहाँनिर करङबाट निकालेर के गर्नुभएको छ त, स्त्री बनाइदिनु भएको छ। त्यो करङबाट स्त्री बनाउँदै गर्दाखेरि के गर्नुभएको छ, ऊ चाहिँ मस्त निन्द्रामा छ, तर बनाएर चाहिँ आदम कहाँ लिएर आउनुभएको छ भन्छ। त्यहाँनिर स्त्रीलाई पनि बेग्लै उसैको अगाडि आँखा हेराहेर गरेर बनाउनु भएन। परमेश्वरले पहिला आदमलाई बनाउनु भयो, त्यसपछि उसको मस्त निन्द्रामा बनाइसकेपछि फेरि उसको अगाडि ल्याउनुहुन्छ अनि सोध्नुहुन्छ को हो त भन्दा त ऊ त मेरो हाडको हाड मासुको मासु हो, त्यो पनि मिलो। परमेश्वरले किन त्यसो गर्नुभयो भन्दाखेरि परमेश्वरले आदम र आदमलाई मस्तमा निन्द्रा पारेर होइन आदमकै अगाडि पनि बनाउन सक्नुहुन्थ्यो नि त उहाँले, तर पनि उहाँले चाहिँ किन बेग्लै ठक्कै बेग्लै अलग्गै किन बनाउनु भन्दाखेरि उहाँले सबैभन्दा पनि पहिला चाहिँ स्त्रीले पनि कसलाई देखोस् त, परमेश्वरलाई देखोस् त, परमेश्वरलाई नै देखो। अनि समस्या हाम्रो घरमा समस्या चाहिँ यसरी हुन्छ। समस्या जब हामी चाहिँ परमेश्वरलाई हेर्न छोडेर दायाँ बायाँ हेर्न थाल्यो भने चाहिँ समस्या सुरु भइहाल्छ। सबभन्दा पहिले परमेश्वरलाई हेर्ने, त्यसपछि हामीलाई जुडाउनु भएको जोडीलाई हेराहेर गर्ने, अदनको बगैँचामा जस्तै आनन्दको जीवन जिउने। आमेन। फेरि दायाँ बायाँ गरिहाल्यो भने चाहिँ के हुन्छ, फेरि समस्यामा पर्छ। त्यसपछि चाहिँ समस्या पर्छ क्या। त्यसपछि जब आदमले होइन आदम र हवालाई सँगै जब त्यहाँ सबै कुराहरू गर्दै जाँदाखेरि फेरि तेस्रो पतित स्वर्गदूत चाहिँ त्यहाँनिर भने साँपको रूपमा त्यहाँनिर आएको घटना छ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ शैतानले चाहिँ ब्ल्याकमेल गर्छ क्या। अनि त्यसपछि चाहिँ आदम कहाँ जाँदैन क्या, स्त्री कहाँ जान्छ। आज्ञा चाहिँ कसलाई दिनुभएको थियो, बाइबल पढ्नुहोस् त्यहाँनिर, मैले भन्दै गरेको जाँच्नुहोस् त्यहाँनिर। सबभन्दा पहिला आदमलाई बनाउनु भएको, त्यहाँनिर आज्ञा दिनुभएपछि चाहिँ पछिबाट चाहिँ फेरि त्यहाँ एक्लै देख्नु भएपछि चाहिँ यो चाहिँ असौदो भयो चाहिँ भन्ने पनि गर्न फेरि पनि के गर्नुभएको छ त, हव्वालाई बनाउनु भएको छ। त्यसपछि आदमको अगाडि ल्याउनु भएको छ, उसले स्वीकार गरेको छ यो चाहिँ मेरो हाडको हाड मासुको मासु, यो चाहिँ मेरो स्त्री हो। अनि त्यसपछि त्यहाँनिर एकदमै त्यो बगैँचामा होइन पुरा बगैँचामा रमाइरहेको अवस्थामा अनि त्यहाँनिर चाहिँ तेस्रो व्यक्ति पनि आउँछ क्या। त्यो चाहिँ पतित, परमेश्वरको उपस्थितिबाट पतित भएको स्वर्गदूत जसलाई चाहिँ शैतान भनिन्छ होइन, शैतान चाहिँ साँपको रूपमा त्यहाँनिर देखा परेर भन्दछ नि, स्त्रीलाई भन्दछ क्या। त्यहाँनिर के भन्छ, यहाँ केही कुराहरू केही नगर्नु भनेर चाहिँ केही भनेको छैन भन्दाखेरि स्त्रीले फ्याट्टै मुख खोलिहाल्छ, हो नि त यहाँ सबै कुरा गर्नु तर एउटा चाहिँ नगर्नु भन्नुभएको छ भनेर भन्दाखेरि अनि त्यहाँनिर ब्ल्याकमेल सुरु भन्छ, त कहाँ त्यो त सबभन्दा राम्रो चिज हो, तिमीलाई त परमेश्वरले त तिमीहरूलाई त त्यो उल्लु बनाइराख्नु भएको छ, त्यो बातचित भयो होला क्या, किनभने त्यो खायो भने त तिमीहरू त परमेश्वर जस्तै त हुन्छ। ला भावनामा गयो अब त्यो ला हुन्छ नि हामीलाई पनि ठ्याक्कै हामी जागिर खानुभन्दा अगाडि हामी गरिरहेको काममा कसैले आएर मेरो 1200 सेलेरी छ, अर्को 60 ठ्याक्कै त्यहाँनिर 2000 सेलेरी छ भन्दा भावना बग्नु थालिहाल्छ। त्यो मेरो कम्पनी जानु भने 2000 दिन्छ भनेपछि के हुन्छ, ओहो मेरो 1200 त थोरै भयो, त्यहाँ गयो भने चाहिँ के हुन्छ, मालामाल हुन्छ भनेर आउँछ कि आउँदैन भन्नुहोस् त। तपाईँलाई यदि काम गरिरहेको ठाउँमा कसैले तपाईँलाई अफर मेरो ठाउँमा छ है आउनुहोस् है, तपाईँ कति खानुहुन्छ, 2000, मेरोमा 3000 भन्दै गर्दाखेरि के हुन्छ, हो यो त भयङ्कर राम्रो हो नि, अघि त राम्रै थियो तर अझै त्यो उता कुरा सुनेपछि के हुन्छ, अझ उता राम्रो। त्यस्तै घटना त्यहाँनिर भएको छ क्या। त्यहाँनिर के भन्छ शैतानले, हेट परमेश्वर जस्तै हुनलाई त तिमीहरूले त्यो फल त खानु पऱ्यो नि भन्दाखेरि त भित्रबाट अघि भर्खर परमेश्वरले नै भन्नुभएको नि त्यो खायो भने चाहिँ मर्छ, मृत्यु देखिरहेको कुराहरू चाहिँ उसको लागि चाहिँ लोभ लाग्ने कुरा, ला खाउँ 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 लाग्ने खालको, खाउँ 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 भन्दा भन्दै ए खानै पर्ने रहेछ भने खाइकन के भएको छ त्यहाँनिर? पतित भएको छ क्या। त्यो चाहिँ के कारणले गर्दा भावनामा डुबेर हो क्या। अनि मण्डलीमा पनि भावना रूपमा डुब्नलाई भावनाको रूपमा इमोसन ब्ल्याकमेलहरू चारैतिर अहिले देख्छौँ हामी होइन, चारैतिर। तपाईँले चाहिँ यस्तो गर्नु हो भने चाहिँ के हुन्छ, तपाईँको जीवनमा आशिष आउँछ। तपाईँ धनी बन्न चाहन्छ भन्दा धनी कुन बन, म मेरो सेवामा आउनुहोस् भन्नाले चलिरहेको सेवामा पनि छोडेर के गर्छ, हट म त अब धनी बन्नुपर्छ, पैसा कमाउनुपर्छ, गाडी बङ्गला सबै त्यस्तो ठाउँमा परमेश्वरले दिने ठाउँमा के गर्नुहुन्छ, जानुपर्छ भनेर के गर्छ, सेवाकै गरेको पनि हात टकटकाएर लो अगुवाहरूसँग के गर्नु थाल्छ, बाजाबाज गर्नु थाल्छ। अनि प्रश्न गर्नु थाल्छ कि यो भएन त्यो भएन, यो गर्नु पर्थ्यो यो गर्नु पर्थ्यो। त्यसपछि यहाँनिर समस्या आउनु थाल्छ क्या। अनि त्यसपछि के हुन्छ भन्नुहोस् त, मण्डली फुट्छ नि होइन? मण्डली त फुट्यो, तर उसको जीवन पनि के हुन्छ, तहसनहस हुन्छ हो। तर हामीलाई चाहिँ वचनले चाहिँ त्यसरी सिकाउँदैन। हामीले चाहिँ वचन चाहिँ सुन्ने, बुझ्ने, पालन गर्ने हुनुपर्छ। आमेन। जब वचन हामी सुन्छौँ, बुझ्छौँ, पालन गर्छौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा परमेश्वरले पक्कै पनि आशिष राख्नुभएको छ। आमेन। आशिष राख्नुभएको छ। तर हामी चाहिँ वचन सुन्ने, पालना नगर्ने हो, भावनामा मात्रै बग्ने भयो भने चाहिँ अनि गाह्रो चाहिँ त्यसरी हुन्छ। हामी भावनामा मात्रै होइन, तर वचन सुन्ने अनि वचनको सत्यतालाई पक्रेर हामी चाहिँ एक अर्काको अधीनमा बसेर परमेश्वरको महान आज्ञालाई पुरा गर्नुपर्छ। आमेन। हामी चाहिँ एक अर्काको अधीनमा बस्नुपर्छ के हो। मण्डली चाहिँ अधीनमा बस्नै पर्छ, अगुवाको अधीनमा बस्नै पर्छ। परमेश्वरले अगुवा पास्टर त्यसै दिनुभएको हो त? होइन नि हो। परमेश्वरले मण्डलीलाई पास्टर त्यसै दिनुभएको, मण्डलीको हेरचाह गर्न दिनुभएको। उहाँकै हामी चाहिँ भनौँ आज्ञालाईबाट दायाँ बायाँ गर्न थाल्यो भने चाहिँ अनि के हुन्छ, त्यसपछि हामीले अघि भर्खर हेर्दै गरेको ऐनाको चाहिँ के रूप चाहिँ फेरिन थाल्छ। अघि भर्खर हामीले चाहिँ होइन हाम्रो गुरुबा चाहिँ हाम्रो लागि आशिष थियो भन्दै गर्दा हाम्रो लागि चाहिँ अब चाहिँ के गुरुबा के हुन्छ, बोझ जस्तै लाग्न थाल्छ। सुनेर कहाँ भन्दा बाहिरको कुरा सुनेर क्या, भित्र परमेश्वरको वचन अनुसार हामीले यदि हामीले परमेश्वरको वचन अनुसार हामीले चाहिँ भनौँ त्यो कुरालाई चाहिँ हाम्रो जीवनमा हामीले देख्न सकेन भने चाहिँ समस्या चाहिँ छ। समस्या चाहिँ कहाँ छ भन्दा हामी आफै भित्र छ। अनि यदि वचन सुन्ने, बुझ्ने, इमान्दारी साथ पालना गर्नुपर्छ। आमेन। यदि हामीले वचन सुन्ने, बुझ्ने, इमान्दारता साथ पालना गर्यो भने तपाईँ आफ्नो पहिचान के हुन्छ, पुरानो पहिचान के हुन्छ, नयाँ हुन्छ हो। नयाँ चाहिँ कहाँ हुन्छ भन्दा येशूमा हुन्छ। अनि अघि हामी बिहान पनि हेर्दै थियौँ, भाइले त्यहाँनिर एउटा कागज होइन, एउटा सादा कागजलाई मजाले उहाँले व्याख्या गर्दै गर्दै एउटा क्रुसको चिन्ह अनि त्यसपछि त्यो च्यातेको भागहरूलाई जोड्दै उहाँले एउटा जीवन अनि एउटा चाहिँ नर्क भन्ने कुरा त्यो यति साह्रो राम्रो कुराहरू गर्नुभयो। हाम्रो पनि सबै कुराभन्दा सबैभन्दा पहिलो चाहिँ हाम्रो को हुनुहुन्छ, येशू नै हुनुहुन्छ क्या। हाम्रो जीवनमा हामी स्वर्गको राज्यमा भनौँ जाने अनि त्यो नर्कको त्यो राज्यमा जाने भन्ने कुरा चाहिँ मेरो आफ्नै निर्णयमा भर पर्छ। यदि मैले चाहिँ सेवालाई इमान्दारता साथ पालना गरिकन मैले सेवा गर्छु भने पक्कै पनि परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुनेछ, काम गर्नुहुनेछ। आज हाम्रो जीवनमा परमेश्वरले काम नगरेको नदेख्नुको कारण चाहिँ के भन्दाखेरि हामी इमान्दार छैनौँ क्या। भन्नुहोस् त, हामी इमान्दार छैनौँ भन्नुहोस्। हामी छँदै छैनौँ। बच्चा के अरे आज फ्राइडे सङ्गति छ भनेर फोन गर्नुपर्छ, भाइ कता हो दाजु, म त के अरे लास्टै ड्युटी भर्खरै सक्यो कि अब टाइम पनि लामो लाग्छ, हो लुगा धुनुपर्ने छ, एक हप्ता भइसक्यो त्यो सुकाउनु पर्ने छ। ला, इमान्दार त कहाँ गयो त? त्यस्तो खालको गर्नु पऱ्यो भने त त्यहाँनिर इमान्दार देखियो। हामी हरेकलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त, जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई चाहिँ हामीले इमान्दारता साथ चाहिँ मण्डलीमा पुरा गर्नुपर्छ। अनि त्यो चाहिँ हाम्रो चिनारी हो, पहिचान हो। हामी पुरानो आफूले आफूलाई चिन्ने व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि ऊ शक्तिशाली हुन्छ क्या, बुझ्नु है। आफैले आफैलाई चिन्ने व्यक्ति चाहिँ के हुन्छ? ऊ शक्तिशाली हुन्छ। शक्तिशाली कतिखेर हुन्छ? जब येशूलाई उसले आफूभित्र देख्दछ। येशूलाई कतिखेर देख्दछ भन्दाखेरि हामी यूहन्ना 1:12 के भन्छ भन्नुहोस् त, त्यहाँनिर हामी को हौँ भन्ने कुरा त्यहाँनिर थाहा पाउँछौँ। पढ्नुहोस् त त्यहाँनिर के भन्छ, त्यहाँ छैन तर बाइबल पढ्नुहोस् त्यहाँनिर।
जतिले उहाँलाई ग्रहण गरे उहाँमाथि विश्वास गरे, उहाँले उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
अनि परमेश्वरको सन्तान होइन, हामी त परमेश्वरको सन्तान, परमेश्वरको सन्तान सबै अधिकार चाहिँ येशूमा दिनुभएको छ हो।
हो।
तर पालनै गरेर भने के को परमेश्वरको सन्तान? फेरि ऐनामा हेर्ने, जाने, बिर्सिने, त्यस्तो गर्नु चाहिँ हुँदैन भन्नु खोजेको। अनि यदि हामी परमेश्वरको सन्तान, हाम्रो चिनारी चाहिँ येशूमा चाहिँ अब हामीलाई चाहिँ के भएको छ, हामी चाहिँ परमेश्वरको सन्तान। बाइबलमा धेरै भागमा हामीलाई परमेश्वरको राजदूत होइन, परमेश्वरको उत्तराधिकारी होइन, अनि जीवनको ज्योति, अनि जगतको नुन, अनि डाँडा बसालेको सहर भनेर चाहिँ हामीलाई नाम दिनुभएको छ। अब त्यस्तो नाम पाएको व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि बिचरा छ क्या। मण्डलीले बाहिरको मान्छेले भाइ के हो भन्दा तपाईँ विश्वासी हो, म त विश्वासी नि गाह्रो छ हौ, गाह्रो त छ। बाइबलले पनि भन्छ, त्यही भन्छ। बाइबलले चाहिँ तपाईँ येशूमा आउनु भने चाहिँ धनी हुन्छ भनेर भन्दैन। येशूमा चाहिँ के गर्छ भन्छ, हामीले हेऱ्यो भने त्यहाँनिर यूहन्ना 16:33 त्यहाँनिर पायो भने यस ढाँडस गर, संसारलाई मैले के गरेको छु, जितेको छु, ढाँडस गर भन्छ हामीलाई।
संसारमा तिमीलाई सङ्घर्ष।
सङ्कष्ट चाहिँ के हुन्छ, हामीलाई त सङ्कष्ट पो हुन्छ भन्छ बाइबलले त, मण्डलीले चाहिँ सङ्कष्ट हुन्छ भन्छ। त्यो चाहिँ केद्वारा हुन्छ? विश्वासद्वारा हुन्छ। विश्वासद्वारा सबै कुरा हुन्छ कि। तर वचन पालन नगर्ने, इमान्दार नहुनेको लागि चाहिँ फेरि सबै स्वाहा भन्छ नि होइन, सबै नष्ट भएर जान्छ। अघि भर्खर अघि मैले तपाईँहरूलाई अघि अगमबाणी गर्दै गर्दा हो ठुलै अगमबाणी आउँछ कि भन्दा बाइबलकै वचनले भन्छ हामीलाई भनेपछि मैले बाहिरको अगमबाणी किन गर्नु? बाइबलले नै भन्छ हामीलाई, म त चमत्कार देख्ने मान्छे, डेली हाम्रो जीवनमा चमत्कार हुन्छ। हामी चाहिँ हामी कुनै सेमिनारमा ठुलो अगमवक्ता आउँदैछ, चमत्कार हेर्नेमा त्यहाँ जानु अरे, कहाँ जानु त्यहाँनिर? बाइबलले भन्छ येशूमा छ चमत्कार हो। अनि हाम्रा मान्छेहरू चाहिँ के हुन्छ, दौडेछ, लछाड पछाड दौडादौड गरेर दौडिँदै गर्दा किच्दै जान्छ क्या मण्डलीले फेरि ट्याकट्याक हो। मण्डली एकचोटि बाबु सुन बुझ भन्दै गर्दा है अगमबानी भइसक्यो, अब त्यहाँनिर म चाहिँ लागिसक्यो त्यहाँ, तपाईँ बाटो छोड्नुहोस् न, टेकियो भनेर टेकियो कुद्छ। तर चमत्कार चाहिँ के हुन्छ, देख्दैन क्या। फेरि चमत्कार त के, चमत्कार त परमेश्वरमा छ, वचनमा छ। त्यो वचनलाई नै नलिएपछि अनि चमत्कार कहाँ हुन्छ? फेरि जन्त गयो, मैले अघि नै भनिनँ त्यहाँनिर। अनि त्यसपछि 4 घन्टाको प्रोग्राममा पुरा कराउँछ, नाच्छ, गाउँछ, खुसी पनि हुन्छ, आँसु पनि बग्छ। सट्ट ढोका बाहिर निस्केपछि फेरि के हुन्छ, बाँसुरीले रुवाउँछ। ल हेर्नु कत्रो ठुलो चमत्कार अब हो। भन्नु खोजेको चाहिँ त्यो हो क्या। खासमा परमेश्वरले हाम्रो जीवनमा चमत्कार गर्नुहुन्छ, तर उहाँको वचन अनुसार गर्नुहुन्छ। अनि त्यो वचन चाहिँ हामीले सुन्नुपर्छ, पालना गर्नुपर्छ, अनि इमान्दारता साथ हामीले त्यसलाई के गर्नुपर्छ, ग्रहण पनि गर्नुपर्छ, हाम्रो जीवनमा घोषणा गर्नुपर्छ। हामी हरेकलाई उहाँले के दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ क्या। अनि पवित्र आत्मा हरेकलाई दिनुभएको छ भन्दा हामीभित्र पनि शक्ति छ नि हो। तर त्यो शक्तिलाई चाहिँ हामीले के गरिरहेको छैनौँ, प्रयोग गरिरहेको छैनौँ। अनि त्यही भएर तपाईँहरूलाई मैले उत्साह गर्न चाहेँ, तपाईँले प्रयोग गर्नुपर्ने चाहिँ अब त्यहाँनिर। त्यसपछि अब म त्यहाँ अर्को खण्ड म पढ्न चाहेँ, पढिदिनुहोस् त त्यहाँ के भन्छ।
किनभने परमेश्वरको प्रत्येक सन्तानले संसारलाई नै जित्न सक्नेछ। हाम्रो विश्वासले नै हामी संसारलाई जित्छौँ। कसले संसार जित्न सक्छ? येशूलाई परमेश्वरका पुत्र भनेर विश्वास गर्नेले नै संसार जित्छ।
आमेन। ल हेर्नु, संसार जित्ने विजेताहरू चाहिँ कोठामा बसेर रुँदैछ, गनगन गर्दैछ हो। संसार जित्ने मान्छेहरू चाहिँ के गर्दैछ, रुममा बसेर चमत्कार खोज्दैछ। किनभने परमेश्वरको प्रत्येक सन्तानले संसारलाई नै के गर्छ अरे, जित्न सक्नेछ। संसारलाई जित्ने भनेको चाहिँ परमेश्वरको सन्तानहरू। यूहन्ना 1:12 परमेश्वरको सन्तान हुने अधिकार दिइसक्नु भएको मान्छे होइन, परमेश्वर संसारलाई जित्नुपर्ने, संसारका कुराहरू चाहिँ के ल्याउँछ? मण्डलीभित्र ल्याउँछ। संसार मण्डलीबाट बाहिर जानुपर्ने, बाहिरको कुरा चाहिँ के ल्याउँछ? भित्र ल्याउँछ। त्यसो भने संसारलाई जित्छ? संसारले त टेक्छ हौ भित्र, मण्डली ल्यायो भने त टेक्दैन, टेकिहाल्छ नि। येशूले पनि त्यही भन्नुहुन्छ नि, सुँगुरको अगाडि चाहिँ मोती नफाल भन्छ भने संसारको कुरा भित्र ल्याएपछि त नि टेकि त हाल्छ नि, हो जबरजस्ती। अनि त्यही भएर यहाँनिर के भन्छ, संसारलाई चाहिँ कसले जित्छ भनेर प्रश्न पनि छ क्या। येशूलाई परमेश्वरको पुत्र भनेर विश्वास गर्नेले नै संसारलाई जित्छ। तपाईँ चाहिँ संसार जित्ने व्यक्ति हुनुहुन्छ, म चाहिँ संसार जित्ने व्यक्ति हो। कसरी भन्दा, किनभने मैले चाहिँ येशू प्रभुलाई विश्वास गरेको छु। आमेन। ताली बजाइदिनुहोस् एकचोटि। किनभने म चाहिँ संसार जित्ने व्यक्ति, अझै मण्डलीमै हारेर बस्छु भने चाहिँ अनि संसार जित्छ? यो चाहिँ प्रश्न हो क्या। अघि नै मैले सुरुमै प्रश्न गर्नु कारण त्यही हो, संसारलाई जित्ने व्यक्तिहरू चाहिँ अझ मण्डलीमा हारेर बसेको छ भने चाहिँ त्यसले संसार जित्छ। अनि संसार जित्नको लागि चाहिँ हामीले पवित्र आत्माको सहायता माग्नुपर्छ, दिनहुँ बाइबल अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, गनगन गर्नु छोड्नुपर्छ, अरूसँग दाज्नु भएन, हो दाज्नु पनि भएन अरूसँग। तपाईँ र मलाई एक एकलाई चाहिँ हामीलाई परमेश्वरले यस्तो अलौकिक रूपमा बनाउनुहुन्छ। तपाईँ अघि नै भन्नु, तपाईँ सबैभन्दा सुन्दर हुनुहुन्छ है। अहिले चाहिँ म भन्छु है फेरि, तपाईँ सबैभन्दा सुन्दर हुनुहुन्छ, सबैभन्दा ह्यान्डसम हुनुहुन्छ। किन भन्दा उहाँले अलग्गै रूपमा तपाईँले बनाउनु भएको छ, किनभने तपाईँ संसार जित्ने व्यक्ति हुनुहुन्छ। त्यसै त सुन्दर भइहाल्यो नि त अब, हो कि होइन भन्नुहोस् त? हो भन्नुहोस् न, अब डराउनु भयो फेरि, म चाहिँ सुन्दर छु भन्नुहोस् अब फेरि। अघि चाहिँ भाइले के भन्दै थियो, अब चाहिँ बुझ्नु पऱ्यो, बुझेपछि त हो पक्कै पनि हो नि त, नबुझ्दाखेरि त गाह्रै थियो, तर अब बुझेपछि त म त सबभन्दा सुन्दर छु। कतिखेर सुन्दर छु भन्दाखेरि येशूमा हुँदाखेरि चाहिँ सुन्दर छु के हो। येशूलाई विश्वास गरेको कारणले म चाहिँ के छु त, सबैभन्दा शक्तिशाली पनि छु। शक्तिशाली फेरि त्यसै बल बुद्धिले होइन क्या, तर प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ के गरेको छु म चाहिँ शक्तिशाली। शक्तिशाली नै त संसार जित्ने हो नि, होइन भन्नु त? जसको पावर हुन्छ, पावर भएको व्यक्तिले त अर्कोलाई राज्य गर्ने हो नि त, हो कि होइन भन्नुहोस् त? हारुवाले फुटबल खेलमा पनि जो हारेको छ उसलाई के इनाम दिन्छ भन्नुहोस् त, कप दिन्छ भन्नुहोस् त? दिँदैन नि, जो जित्छ उसैलाई दिन्छ। त्यही भएर त तपाईँ र म चाहिँ जित्ने कतिखेर जित्छौँ भन्दाखेरि जब हामी चाहिँ येशू प्रभुलाई चाहिँ हामी चाहिँ विश्वासद्वारा हाम्रो जीवनमा घोषणा गर्छौँ कि तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि कतिखेर समस्या हुँदाखेरि परमेश्वरको पुत्रलाई चाहिँ हामीले चाहिँ अगाडि राख्नुपर्ने, पछाडि राख्छौँ। अनि त्यसपछि के सबभन्दा पहिला म आउनु पऱ्यो भन्छ, यसो दायाँ बायाँ सबभन्दा अगाडि हो, राम्रो, सबैभन्दा ह्यान्डसम, सबैभन्दा धनी, म पछाडि चाहिँ येशू हुनुहुन्छ, येशू है साइड गर भन्दा पनि होइन मै हो, म सबभन्दा ट्यालेन्ट हो, यस्तो गर्दा पछाडिबाट होइन त भित्रबाट भन्दा वचनले भन्छ होइन त तल झर्न भन्दा होइन म माथि नै जानुपर्छ भनेर आगमन पुरा। अहिले त सोसियल मिडिया छ नि, ल आउनुहोस् म कहाँ आउनु हो भने चाहिँ के हुन्छ, चमत्कारै चमत्कार हुन्छ भनेर के गर्छ, घोषणै गरिदिन्छ क्या। येशू त छैन त्यहाँ को भन्दाखेरि बहुत ठुलो डेन्जर वक्ता आउँदैछ नि त, ला त्यहाँ वक्ता त आयो तर येशू छैन हो। देख्छौँ नि हामी सोसियल मिडियामा देख्छौँ। त्यो चाहिँ के भन्दाखेरि परमेश्वरले छल, परमेश्वरको बाटोमा चाहिँ त्यो छलको कुराहरू चाहिँ ल्याउँदैछ क्या, त्यो हामी त्योबाट चाहिँ बच्नु पऱ्यो। अनि त्योबाट बच्नको लागि चाहिँ तपाईँहरूलाई मैले उत्साह गर्दैछु, तर नडराउनुहोस् होइन, फेरि निरुत्साहित पनि नहुनुहोस्। तपाईँलाई चाहिँ मैले के गर्दैछु, त्यो सबै कुराहरूबाट बाहिर निस्कनलाई, त्यो सबै भ्रमबाट बाहिर निस्कनलाई मैले तपाईँलाई वचनद्वारा केही कुराहरू उत्साह गर्दैछु। अनि त्यही भएर यहाँनिर भन्दछ, किनभने परमेश्वरले प्रत्येक सन्तान, परमेश्वरको प्रत्येक सन्तानले संसारलाई नै जित्न सक्नेछ। हाम्रो विश्वासले नै हाम्रो संसारलाई जित्छौँ भनेर घोषणै गर्छ क्या, जित्छौँ नै भन्छ क्या। कसले संसारलाई जित्छ? फेरि प्रश्न गर्दा कसले संसारलाई जित्छ? येशूलाई परमेश्वरको पुत्र भनेर विश्वास गर्नेले नै संसारलाई जित्छ। कुरा सकियो। अनि एउटा मिठो घटना म तपाईँहरूलाई बताउँछु। एउटा हाम्रो जेम्स सिम्पसन भन्ने एकजना व्यक्ति, जसले चाहिँ भनौँ औषधि होइन, औषधिको त्यो क्षेत्रमा त्यो एउटा क्लोरोफर्म भन्ने एउटा त्यो औषधि चाहिँ भनौँ उसले धेरै लामो समयपछि पत्ता लगाएको थियो। अनि त्यो क्लोरोफर्म भन्ने त्यो औषधि चाहिँ के भन्दाखेरि जटिलभन्दा जटिल त्यो रोगहरूलाई होइन शल्यक्रिया गर्दा चिरफार गर्दा बिहोस बनाउने क्या, त्यो बिहोस बनाएर आरामसँगले बिरामीलाई सुताई सुताई अहिले हामी अपरेसन गर्छ नि, लाउँछ नि नदुख्ने भनिकन, त्यो चाहिँ क्लोरोफर्म पत्ता लगाउने त्यो जेम्स सिम्पसन त स्कटल्यान्डको व्यक्ति 1987 के अरे 1847मा चाहिँ पत्ता लगाएको, आजभन्दा लगभग 177-78 वर्ष अगाडिको कुरा है। अनि ऊ पत्ता लगाएको कुरा। अनि त्यो व्यक्ति जो जेम्स सिम्पसन भन्ने व्यक्ति, अनि उसले चाहिँ त्यो जुन क्लोरोफर्म होइन शल्यक्रिया गर्दाखेरि प्रयोग गर्न सकिन्छ भनेर जुन पत्ता लगाएको थियो, अनि त्यो चाहिँ के थियो भन्दाखेरि चिकित्सा जगतमा चाहिँ सबैभन्दा ठुलो उपलब्धि थियो क्या। अनि त्यसपछि स्कटल्यान्डमा चाहिँ भनौँ सबैले सम्मानको लागि अब त्यहाँनिर चाहिँ ठुल्ठुलो विश्वविद्यालयमा त होइन पढाइ हुन्छ नि त ठुल्ठुलोमा, त्यहाँ त विद्यार्थीहरू आएर अब यो हाम्रो सरको तपाईँले सबैभन्दा ठुलो पत्ता लगाउनु भएको चिज चाहिँ के छ भनेकन पुरा त्यो भिडमा चाहिँ भनौँ त्यहाँनिर घोषणा गरिन्छ, विद्यार्थीहरूको क्वेसन हुन्छ क्या त्यहाँनिर ठुलो। अनि उनीहरूले चाहिँ सोध्छ कि मैले चाहिँ क्लोरोफर्म पत्ता लगाएको छु जसले चाहिँ विश्वलाई नै हल्लाएको छ, सबै ठाउँमा चाहिँ भनौँ युज गरिरहेको छ भनेर उनीहरू चाहिँ ढुक्क बसिरहेकोमा त्यतिर चाहिँ त्यो जेम्स सिम्पसनले चाहिँ त्यहाँनिर अचम्म खालको त्यहाँनिर जवाब दिन्छ क्या। के जवाब दिन्छ भन्दाखेरि म पापी हुँ, येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने जब मैले पत्ता लगाएँ, यो नै सबभन्दा ठुलो आविष्कार के अरे भनौँ अचम्मका त्यो पत्ता लागेको कुरा चाहिँ यो हो भन्दाखेरि सबै चुप्प। ला अघि भर्खर त्यत्रो शल्यक्रिया गर्दाखेरि पत्ता लगाउने त्यो कुरा भन्छ भन्ने व्यक्तिले म चाहिँ के हो त पापी हुँ, येशू ख्रीष्ट चाहिँ मेरो चाहिँ के हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा जब मैले थाहा पाएँ, सबैभन्दा ठुलो अचम्मको चाहिँ उपलब्धि, सबैभन्दा अचम्मको काम चाहिँ त्यहाँनिर पत्ता लगाएँ मैले चाहिँ भनेर भन्दाखेरि सबै शान्त। यो चाहिँ के हो त भन्दाखेरि संसार जित्ने विश्वास। उसले संसारै जित्यो नि त अब हो। तर आज हामीलाई आफैले आफैलाई प्रश्न गरौँ के साँच्चै मैले सेवकाई गर्दै गर्दाखेरि के मैले यसो भन्न सक्छु यो चाहिँ म होइन तर परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, मैले गरिरहेको काम चाहिँ परमेश्वरले नै दिनुभएको हो, मलाई दिइरहेको सेलेरी चाहिँ परमेश्वरले आज यो मण्डलीमा आउनलाई परमेश्वरले नै दिनुभएको छ होइन। मैले पाइरहेको ओहदा, मैले सिकिरहेको कामहरू सबै कुराहरू चाहिँ परमेश्वरले दिनुभएको के भन्नलाई के हामी तयार छौँ? अनि प्रश्न छ क्या यो चाहिँ हामीले आफैले आफैलाई चिन्नु एकदमै जरुरी छ। जब हामीले आफैलाई आफै चिन्छौँ, कतिखेर चिन्ने, कस्तो खालको चिन्ने भन्दाखेरि म चाहिँ एउटा के हो त पापी मात्रै हो क्या, येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ मेरो मुक्तिदाता हुनुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो के हो त खोज मध्येको सबैभन्दा ठुलो के हो त उपलब्धि हो क्या। उहाँ त एउटा डक्टर वैज्ञानिक थियो, धेरै लामो समयपछि पत्ता लगाएको थियो भन्दाखेरि हामीलाई त मण्डलीमा उहाँले सजिलैसँग पत्ता लगाउने उहाँले दिनुभएछ, तर हामी चाहिँ के गर्छौँ भन्दा सजिलैसँग पत्ता लगाए पनि हामी त्यो कुरालाई चाहिँ हामीले चाहिँ ग्रहण गरेको छैन भने चाहिँ हाम्रो जीवनमा आश्चर्य काम हुँदैन, चमत्कार हुँदैन, आशिष हुँदैन। तर कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ म पापी छु, मेरो चाहिँ मुक्तिदाता येशू हुनुहुन्छ भन्ने कुरा जब चाहिँ मैले हाम्रो जीवन डेली चाहिँ होइन एउटा व्यक्तिलाई चाहिँ म चाहिँ धर्मी छु भनेर चाहिँ भन्नु त्यो चाहिँ फेरि समस्या भइहाल्छ फेरि। तिमीले यो चाहिँ तिम्रो ठिक छैन है, न्याय गर्न थाल्यो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ समस्या हुन्छ। त्यहाँनिर संसार जित्ने होइन, संसार चाहिँ के हुन्छ गोलमाल हुन्छ फेरि। अनि त्यही भएर तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। अनि वचनले भन्दछ संसार कसले जित्छ अरे?
विश्वास
जसले चाहिँ परमेश्वरका पुत्र भनेर विश्वास गर्छ उसले संसार जित्छ। तपाईँ र म चाहिँ संसार जितेका व्यक्तिहरू हौँ। संसार जितिसक्यौँ क्या, अगमबाणी पनि पुरा भइसक्यो, हाम्रो जीवनमा चमत्कार पनि भइसक्यो, तर हामीले चाहिँ विश्वासै गरेका छैनौँ। अब विश्वास तपाईँ र मेरो जीवनमा अब चाहिँ विश्वास जागेर आएको छ भन्ने कुरा म विश्वस्त छु। पक्कै पनि वचनले मेरो बोलीलाई होइन तर परमेश्वरको वचनलाई चाहिँ तपाईँहरूले ग्रहण गर्नुभयो भने तपाईँको जीवनमा पक्कै पनि अचम्मको काम हुनेछ। आमेन।